बुढाहरूको पछि लाग्दै हिँड्छु, भर्खर यस्तो लटको जवान केटाहरूलाई हेरेर हिँड्नु पऱ्यो नि।
ल त तिमी मलाई हेर्छौ र तिमीलाई हेर्नलाई?
अनि मैले हेर्न त हेरेको हो नि, तिमीलाई के गर्नु, तिम्रो सबै ओल्टे छेकेर नि।
होइन, मलाई राम्रो केटा खोजिदेऊ न, तिम्रो साथी मिलाइदेऊ न मलाई।
ए, मेरो एकजना साथी छ।
कुन साथी?
तर चार खुट्टा टेक्दै हिँड्छ।
चार खुट्टा? मलाई दुईटा खुट्टा टेक्ने चाहियो।
चार खुट्टा टेक्नेवाला हुन्छ भने चाहिँ मिलाइदिन सक्छु, मेरो एकजना साथी छ।
चार खुट्टा कसो टेक्छ र अनि? एउटा मान्छे चार खुट्टा भने?
बोका हो नि त ऊ भने।
ए भयो, पर्दैन, बोका चाहिँदैन मलाई।
बोकाले चार खुट्टा त टेक्छ नि।
मलाई तिमी जस्तो सोझो सोझो सिम्पल मान्छे चाहिन्छ, तिमी जस्तो सेम।
अनि तिम्रो कानमा चाहिँ त्यो के हो, त्यो के झुन्डाएको?
डायमन्ड हो, डायमन्ड।
डायमन्ड कहिलेबाट सेतो हुन थाल्यो?
अनि हावा डायमन्ड सेतो हुँदैन, टल्किँदैन डायमन्ड।
डायमन्ड कहिले पनि टल्किँदैन, डायमन्ड रिफ्लेक्ट गर्छ। तिम्रो छेउको को हो? अदा हो? चुप।
होइन, अदा त दुबई गइसक्यो।
ए हो।
अँ।
गाइस, डायमन्ड कहिले पनि टल्किँदैन, डायमन्डले रिफ्लेक्ट गर्ने हो। डायमन्ड कहिले पनि टल्किँदैन, जुन बेला लाइट पर्छ नि, डायमन्डले चाहिँ त्यो लाइटले रिफ्लेक्ट गर्ने हो।
हेर।
Okay, diamond never shine, diamond reflects the light हो।
के हो हेर, के हो हेर न यो।
अब भयो, फेरि साइन्टिस्ट बनी खाइस् भन्नु तपाईँहरूले।
के हो यो? ल भन त, के हो ल?
के हो?
ऊ हो क्या ऊ के भन्छ यसलाई?
ए, मलाई थाहा छ त्यो के हो, मलाई थाहा छ। अस्ति नै के अरे त हाम्रो बाख्राले एकचोटि त्यो मैदाको पिठो खाँदाखेरि सेतो बर्कोलो निकालेको थियो, त्यस्तै थियो।
बाख्रा त कालो पर्ख्यौलो हुन्छ भाइ, कालो हुन्छ, सेतो हुँदैन।
होइन, त्यो त मैदाको पिठो खाएको थियो त नि, मैदाको पिठो खाएर सेतो बर्कोलो निकालेको थियो।
तिमी हेरी।
हाम्रोले चाहिँ सेतो निकालेको थियो।
जतिसुकै सेतो खाए पनि कालो खाए पनि कालै।